कौन है तुम? सिग्नल तो कर तुम खुद जा रहे हो, ऊपर से वहां अंकल को उड़ा दिया। कॉमन सेंस नहीं है क्या तुम्हारे पास? ये ले, चल निकल निकल, गाड़ी से बाहर निकल, निकल, गेट आउट, बाजू में बैठ।
सम्पूर्णमा हार्दिक नमन।
बॉस, हॉस्पिटल आ गया, मुझे अर्जेंट एयरपोर्ट जाना है।
नेपाली साहित्यको उत्थान, सर्जकको सम्मान, जून तारा साहित्य समाजको छुट्टै पहिचान भन्ने मूल नाराका साथ
Please try to understand, 25 करोड़ डील। और इंसान की जिंदगी उसकी वैल्यू नहीं है? तुझे उड़ाकर 100 करोड़ देता हूँ, वो चलेगा क्या? अगर इन्हें कुछ हो गया ना तो मैं तुझे छोड़ूंगा नहीं।
हाम्रो यस जून तारा साहित्य समाजको पेजबाट रोकिएका प्रोग्राम मनभित्र गुम्सिएका कार्यक्रम मनभित्र गुम्सिएका भावना लिएर उपस्थित भइसकेको छु।
यहीं खड़े रहे।
म नानीमाया सुनुवार काठमाडौँबाट। यहाँहरूले पनि जोडिएर आफ्नो रचनाहरू राख्न सक्नुहुनेछ र हजुरहरूको रचनालाई म वाचन गर्नेछु।
Morning morning sir, condition पैर टूट गया।
हाम्रो अस्तिको हप्तामा चाहिँ
नहीं नहीं नहीं, हाथ टूटा है, उम्र हो गई है, थोड़ा सा दर्द है, एक्सरे भी निकाला, बिल 50 रुपए का सर।
विशाल सुवेदी सर आउनुभएको थियो। उहाँको चाहिँ नेटवर्क प्रोब्लमको कारणले गर्दाखेरि उहाँले कार्यक्रम राम्रोसँग सञ्चालन गर्न सकेन।
वो ये एक्सरे है, पैसा भर के ले जाओ। मत बोलना जनाब, ये तो जानवर के डॉक्टर से भी खतरनाक है।
आज मैले कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेको छु। यहाँहरूले कार्यक्रम अन्तिमसम्म कार्यक्रम हेरेर रचना राखेर मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा बोकेको छु।
ये पैसे वापस दो, एक्सरे करवा के। ओके। ये तुम्हें हेल्प करेगी। ये ले पर्स, बंद किया। चल जा।
र यहाँ कार्यक्रम सुरु हुनुभन्दाखेरि अगाडि म आफ्नो रचनालाई राखेर चाहिँ कार्यक्रम सञ्चालन गर्न चाहन्छु।
ध्यान रखना।
जस्तै म एउटा रचना राख्छु।
पापा, क्या हुआ आपको? कुछ नहीं, छोटा सा एक्सीडेंट।
भोक मेरो मुक्तक रहेको छ।
अरे कोई बात नहीं बेटी,
भोकमरीमा गरिबलाई भोजन मिल्ने छैन, मान्छे मान्छेमा किन यहाँ मन मिल्ने छैन।
तुम्हें तो मेरा कोई नहीं, मैं चलता हूँ। घर पर आओ, चाय पी कर जाना।
भोकमरीमा गरिबलाई भोजन मिल्ने छैन, मान्छे मान्छेमा किन यहाँ मन मिल्ने छैन।
हाँ डैड,
लडेका छन् दुखी दरिद्र सबै सडक पेटी, लडेका छन् दुखी दरिद्र सबै सडक पेटी, तिनलाई कोहीबाट आश्वासन मिल्ने छैन
ठीक है, आ रहा हूँ। अर्जेंट काम था, नेक्स्ट टाइम मैं जरूर आऊंगा। अरे क्या रे, एक बार बेट लगा ना मेरे को, बेट करूंगा।
भन्दै म यहाँ उपस्थित हुनुभएको छ।
पहले के 20,000 क्लियर करो। ठीक है। अच्छा वैसे हॉस्पिटल जा सकता हूँ?
रचिता दाहाल मिस नमस्कार सम्पूर्णमा भन्नुहुन्छ।
20,000 भरोगे तो घर पे भी जा सकते हो।
हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिउँकला हाँसी खतिवडा मिसले नमस्कार मिस लगायत सम्पूर्णमा भन्नुभएको छ।
क्या हुआ डैड? अरे वो तुमने डील का ना तो रिश्वत के 15,000 और बढ़ा दिए।
हजुरलाई हार्दिक स्वागत भन्दै नमस्कार भन्न चाहन्छु।
ये कांग्रेस की क्या कांग्रेस की क्या बात है, नुकसान हो जाएगा।
राधे झाँक्री सर नमस्कार भन्दै हुनुहुन्छ।
इतने एनर्जी वाले मेरे बेटे को फोन करके यहाँ बुला लिया।
हार्दिक स्वागत छ सर हजुरलाई पनि।
आपको जितने दिए थे उतने में खेलते।
आफ्नो रचना कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
भाई कितना हुआ? 20,000। 4632 पिन नंबर। ठीक से अमाउंट चेक करना।
रचिता मिसले राधे सरलाई, राधे राख्री सरलाई हजुर नमन स्वागत भन्दै हुनुहुन्छ। नमस्कार दिज्यू भन्दै ओखलढुङ्गेली भैरव म भन्दै श्याम कुमार श्रेष्ठ भाइ आइसक्नु भएको छ।
ये एक प्लेट में दे दो। Thank you.
तपाईँलाई हार्दिक स्वागत छ।
Sir, सुवर्ण भूमि।
हिउँकला हाँसी मिसले चाहिँ गजल राख्नुभएको छ।
I am from sir, हमारे बारे में तो आपने सुना ही होगा। नहीं तो सर, एयरपोर्ट के पास प्लॉट, कच्चा प्लॉट बनाया है, काफी क्लियर है सर।
उहाँको गजल वाचन गर्ने म प्रयास गर्नेछु र हजुरहरूले पनि रचना जोडिएर आफ्नै मुखारबिन्दुबाट पनि वाचन गर्न सक्नुहुनेछ।
यहाँ प्लॉट खरीदने का फ्लाइट फ्री है क्या? अभी देता हूँ। फ्लाइट कैसे लेंगे सर? 24 के बगल में प्लॉट लेने का क्या फायदा? ये लो, happy journey. Thank you.
म हिउँकला मिसको गजल वाचन गर्न चाहन्छु, गइरहेकी छु।
Sir, और ये एरिया है सर, अच्छा है टोटल स्क्वायर फीट पर 2 लाख का है और 2 साल 8 घंटे से रेंट
गजलका पङ्क्तिहरू यसरी सुरु हुन्छन्।
मेरे साथ अगर मैं आपके साथ उसका 50 काम होगा सर।
खै आफ्नै गुणगानहरू गाउँदै हिँड्छन् नादानहरू, खै आफ्नै गुणगानहरू गाउँदै हिँड्दछन् नादानहरू।
सर नहीं सर, आप पढ़िए सर, बैठ के बात करते हैं। Hello sir, I am from Suvarna Bhoomi. ये कौन है सर? प्लॉट बेचने वाला है। चीप मत समझिए सर, साथ में 50,000 भर देंगे तो 25 लाख में मिल जाएगा।
बाबा अनि आमा बाहेक मैले देख्या छैन कतै भगवानहरू गाउँदै हिँड्छन् नादानहरू।
खूब बढ़िया सर। सर रिसेंटली हमारे स्वर्ण भवन में सामंथा ने प्लॉट खरीदा है सर।
सुनाऊ कसलाई मनभित्रका दुःख र पीडाका बखानहरू, सुनाऊ कसलाई मनभित्रका दुःख र पीडाका बखानहरू, खै आफ्नै गुणगानहरू।
उनको करेंगे। सर ईस्ट फेसिंग है सर, किस्मत बदल जाएगी। किस्मत बदल जाएगी। महेश बाबू इधर मोटी बन जाएगा क्या?
दिन। दहाडे अत्याचार बिनाको बचेका छैनन् कुनै स्थानहरू, दुःख र पीडाका बखानहरू। जति सजिलै सल्लाह दिन्छन्, जति सजिलै सल्लाह दिन्छन्, अरू केही दिन्नन् बैमानीहरू। बचेका छैनन् कुनै स्थानहरू, देख्या छैनन् कतै भगवानहरू। ध्यानाकर्षण रहोस् ए सरकार, ध्यानाकर्षण रहोस् ए सरकार, ठाउँ ठाउँमा छन् डुबानहरू। दुःख र पीडाका बखानहरू। स्वदेशमा बेरोजगार हुँदाखेरि युवा युवती पसे मुगलानहरू। स्वदेशमा रोजगार हुँदाखेरि युवा युवती पसे मुगलानहरू। गाउँदै हिँड्छन् नादानहरू भनेर चाहिँ हिउँकला हाँसी खतिवडा मिसले एकदमै राम्रो मुक्तक, जहाँ चाहिँ देशमा रहेका जनताहरू चाहिँ आफ्नो बेरोजगारीको कारणले चाहिँ उहाँहरू मुगलान पस्नु परेको व्यथाहरू रहेको छ। एकदम राम्रो रहेको छ। तपाईहरूले पनि राख्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरैजना उपस्थित भइसक्नु भएको छ। सागर विश्वकर्मा सरलाई मेन्सन गर्दै हुनुहुन्छ रचिता मिसले, हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। मन्दिरा खड्का मिस पनि आउनुभएको छ कि छैन थाहा भएन। बहुत वाचन भन्दै हुनुहुन्छ राजेश छेत्री सर। वाचन त मलाई आउँदैन, त्यही पनि अब वाचन गर्ने कोसिस मात्रै गरेको छु। हजुरहरूले पनि आफैले जोडेर आफ्नै मुखबिन्दुबाट रचना वाचन गर्न सक्नुहुनेछ। म जोड्नेछु, हजुरलाई रिक्वेस्ट गर्नुहोला। यहाँ मुक्तकहरू आएको छ, कसरी वाचन गर्ने हो, कता उड्यो त अब। अस्ति पनि मेरो यस्तै भयो, आज पनि फेरि गएको गएकै छ। रचनाहरू नै यसरी बस्दै बस्दै रहेको छैन। धेरैजना आइसक्नु भएको छ, सम्पूर्णलाई हार्दिक स्वागत भन्न चाहन्छु। यहाँ चाहिँ रचना नै देखेर आएन हौ मैले। अटल उपेन्द्र सर हजुर नमस्कार भन्दै आइसक्नु भएको छ। सर हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। कसरी नबसेको के,
अब रुलाएगा क्या?
एकदमै गाह्रो भयो मलाई त यो रचना हेर्न नै, कस्तो तल छ माथि हेर्नु छैन।
काम बन गया।
मुक्तक राख्नु भएको छ, नाम चाहिँ कसैको पनि छैन। उनको तस्बिर देख्छु छुन मन लाग्छ, सम्झन्छु विगतलाई रुन मन लाग्छ, खै कसरी सम्हालौँ यो पागल मनलाई। उनको तस्बिर देख्छु छुन मन लाग्छ, सम्झन्छु विगतलाई रुन मन लाग्छ, खै कसरी सम्हालौँ यो पागल मनलाई, ऊ नहुँदा संसारदेखि बिदा हुन मन लाग्छ भनेर चाहिँ राख्नुभएको छ। अर्को रहेको छ, टिस्यु पेपर झैँ सरर खुल्ने बनाइदेऊ, चिनी झैँ पानीमा घुल्ने बनाइदेऊ, एउटा बिन्ती गर्छु भगवान तिमीसँग। टिस्यु पेपर झैँ सरर खुल्ने बनाइदेऊ, चिनी झैँ पानीमा घुल्ने बनाइदेऊ, एउटा बिन्ती गर्छु भगवान तिमीसँग, छोडेर जाने निष्ठुरीलाई भुल्ने बनाइदेऊ भनेर राख्नुभएको छ। अर्को राख्नुभएको छ, जीवनको गोरेटोमा धेरै ठक्कर खाइरहेको छु, माया गरेकै मान्छेबाट धोका पाइरहेको छु, जब उनले मेरो चोखो माया प्रेमलाई लत्याएर गइन्। जीवनको गोरेटोमा धेरै ठक्कर खाइरहेको छु, माया गरेकै मान्छेबाट धोका पाइरहेकी छु, जब उनले मेरो चोखो माया प्रेमलाई लत्याएर गइन्, तब पागल झैँ उनको नामको गीत गाइरहेकी छु भनेर श्यामकुमार श्रेष्ठ भाइले मुक्तक एकदमै राख्नुभएको छ। उहाँले चाहिँ एउटा प्रेमिल मुक्तकहरू 3वटा राख्नुभएको छ। धेरै धेरै धन्यवाद भाइलाई चाहिँ यहाँ रचना राखेर साथ दिनुभयो। हजुरहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गर्नुहोला, म हजुरहरूलाई चाहिँ जोड्न चाहन्छु। जस्तै अटल उपेन्द्र सरलाई मैले देखिरहेको छु, म जोड्न चाहन्छु। हजुरलाई यदि समय छ भने आउनुहोला सर।
आप भी बैठिए। कौन आया जरा देखो तो।
उहाँको समस्या छ कि किन हो जोडिनु भएन।
मैं क्यों जी लेकर आती हूँ। Thank you so much.
यो रचनाहरू आज पनि मैले कस्तो यो राख्ने यो सरल माथितिर गएको कि कटाकेको छ, उहाँले बनाएको छैन।
तुमसे बात करने का मौका बहुत thank you. अरे ये घर पड़ गया है तो वो कुत्तों से हमारी अच्छी बनती है दादाजी। बस इंसानों के साथ क्या है। वैसे किस लिए देना है? कचरा के लिए। क्या हाँ मेरे लिए? जी बिल्कुल, प्रेस क्लब ज्वाइन करनी थी इसलिए इसे दे दिया।
सायद अटल सर बिजी हुनुहुन्छ होला, जोडिनु भएन,
कितनी अच्छी है। Thanks aunty. शादी की बात करती आपने भी मेरा एड्रेस जी बिल्कुल, एडमिशन के लिए।
भएको छ। म अर्को सरलाई ल्याउन चाहन्छु।
एडमिशन हाँ सही कहा, एडमिशन अरे आगे को भी क्लोज हो
राजेश छेत्री सर, तपाईँलाई म जोड्दैछु। यदि फुर्सद छ भने जोडिएर आफ्नो मुखारबिन्दुबाट रचना वाचन गर्न सक्नुहुनेछ।
आगे भी क्लोज हो। घर में ये सच में क्लोज हो गया है। बिल्कुल सही कहा बिल्कुल बिल्कुल।
अलक निरञ्जन सर पनि जोडिनु भएको छ, धन्यवाद। भाइ, मनभित्र गुम्सिएको भावना कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
हजुर दिदी, विशेष विशेष आभार प्रकट गर्न चाहन्छु है। यति रातिकालीन समयमा पनि मलाई यति मिठो मायाले होइन, यति धेरै माया गरेर जोडिदिनु भयो, यसको लागि पनि एकदम मनमुटुबाट साहित्यिक अभिवादन गर्न चाहन्छु है।
धन्यवाद। आफ्नो रचना चाहिँ हजुरले आफ्नो मुखारबिन्दुबाट वाचन गरेर गर्न सक्नुहुन्छ। सुरु गर्नु।
एकदम म अब धेरै धेरै थुप्रै साथीहरूले चाहिँ एकदमै नियालिराखेका होलान् होइन, कति बेला जोड्छन् भन्ने कुरा अब उहाँहरूको मनमा लागिरहेको होला। अब म धेरै समय लिएर होइन, मैले तपाईँले नै पठाएको, तपाईँकै कार्यक्रममा पठाएका केही गजलका शेरहरू वाचन गर्न चाहन्छु है।
ओके।
जब मान्छेको भाग्य बिग्रिन्छ तब हेर्नुहोस्, जब मान्छेको भाग्य बिग्रिन्छ तब हेर्नुहोस्, काम लाग्दैन औलो घाउमा ओखती पनि, स्वाद के हो थाहा छैन मात्र खानु छ मैले, स्वाद के हो थाहा छैन मात्र खानु छ मैले, अमिलो किन लाग्दैन सुन्तला मौसमी पनि, सोचे प्रेम पनि लामो समय रहन्छ, हो सोचे मैले प्रेम पनि लामो समय रहन्छ, नहुने रहेछ खास मायाको अवधि पनि, कति रहन्छन् मान्छे, कति रहन्छन् मान्छे प्रेमको कटघेराभित्र, हो कति रहन्छन् मान्छे प्रेमको कटघेराभित्र, छुटकारा पाउँदैनन् निर्दोष कैदी पनि, जब मान्छेको भाग्य बिग्रिन्छ तब हेर्नुहोस्, काम लाग्दैन औलो घाउमा ओखती पनि, यो कस्तो मुटु रहेछ बेला बेला धड्किरहन्छ, हो यो कस्तो मुटु रहेछ बेला बेला धड्किरहन्छ, यही छन् खुसी पनि यही छन् दुखी पनि, स्वाद के हो थाहा छैन मात्र खानु छ मैले, अमिलो किन लाग्दैन सुन्तला मौसमी पनि। हजुर।
एकदमै धन्यवाद हजुरलाई, एकदमै राम्रो गजल लिएर चाहिँ वाचन आफ्नो वाचन गरेर मलाई हाम्रो कार्यक्रममा चाहिँ उपस्थित भएर साथ दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद भन्दै फेरि अर्को कार्यक्रममा पनि उपस्थित हुनुहुनेछ, हेर्नुहुनेछ भन्ने आशा राख्दै हजुरलाई चाहिँ म अहिले स्क्रिनभन्दा बाहिर राख्न चाहन्छु।
हस् हस्।
राजेश छेत्री सरलाई भाइलाई मैले जोडेको थिएँ, उहाँले चाहिँ एकदमै मनोहर गजल वाचन गरेर उहाँ गइसक्नु भएको छ। धेरैजना जोडिनु भएको छ, जोडिसक्नु भएको छ। सम्पूर्णलाई हार्दिक स्वागत भन्न चाहन्छु। नामहरू मैले मेन्सन गरेर यो गर्न सकिरहेको छैन। जिज्ञासु सरले, जिज्ञासु पौडेल तिलक सरले यहाँ राख्नुभएको छ, मुक्तक राख्नुभएको छ। यो कमेन्टहरू नै माथिदेखिको तल सार्यो, देख्दै देखिरहेको छैन मैले, त्यही भएर उहाँको एउटा रचना यो मुक्तक होला सायद, विधा खुलाउनु भएको छैन। यस्तो रहेको छ। किन यति विधि रुष्ट छन् खुदा मान्छेहरूसँग, रोए जस्तो अनुभूति हुन्न रुँदा मान्छेहरूसँग। भूत प्रेत मसान हुन्न, पिशाच हुन्न नडराउनुहोस्, किन यति विधि रुष्ट छन् खुदा मान्छेहरूसँग। रोए जस्तो
चल मैं
रोए जस्तो अनुभूति हुन्न रुँदा मान्छेहरूसँग। भूत प्रेत मसान हुन्न, पिशाच हुन्न नडराउनुहोस्, डराउनु पर्छ बेला बेला जिउँदा मान्छेहरूसँग भनेर जिज्ञासु पौडेल तिलक सरले मुक्तक राख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साहित्यिक अभिवादन सम्पूर्णमा भन्दै दीपक मुडबारी सर आइसक्नु भएको छ। हजुरलाई पनि यस कार्यक्रममा हाम्रो मनभित्र गुम्सिएका भावना कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
मेरे ख्याल से 5-6 लाख के आसपास कुछ खर्चा होगा।
कता मैले कविता पनि देखेको थिएँ, त्यो कता पुग्यो कता पुग्यो, यो मलाई त आज पनि यति धेरै गाह्रो भयो, के हो के हो, कता जान्छ जान्छ, मैले देख्दै देखेको छैन। फेरि म अर्को सरलाई जोड्न चाहन्छु।
इसने अमरावती के साथ कुछ उसके लिए इसे 25 लाख चाहिए, तो तुम्हें मुझे 25 लाख दिया। क्या वो तुम मुझे 5-6 दिन में दे सकते हो? इतने पैसे 4-5 महीने में तो 10 साल के 8% इंटरेस्ट अभी तक दे रहे हो, और ये 15%
अटल सरलाई मैले अघि जोडेको थिएँ, उहाँ चाहिँ आउनु भएन।
बात ये
म आरके भण्डारी सरलाई चाहिँ जोड्दैछु, यदि फुर्सद छ भने आउनुहोला।
तो फिर ये 15% मैं इसे बता
धेरैजना आउनुभएको छ, हजुरहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु। यो रचनाहरू खै मैले आज पनि देखेन, अस्ति पनि त्यस्तै भयो मेरोबाट, आज पनि त्यस्तै भयो। यो एउटा मात्रै मोबाइल भएर कि कस्तो गाह्रो भइरहेछ। अघि कसले साटो विकृति छन्दमा राख्नुभएको थियो एउटा कविता, मैले देख्दै देखेन। आरके सर खै बिजी हुनुहुन्छ क्यारे, उहाँलाई चाहिँ मैले देखिरहेको छैन। जिज्ञासु कोटे सरले भन्नुभएको छ, कलमा जोड्दै गर्दाको खाली समयमा कमेन्टमा आएका रचनाहरू वाचन गर्नुहोस् न दिदी भनेर। वाचन गर्ने भनेको, तर खै मैले त रचनाहरू नै देखिरहेको छैन।
संभाल के।
कहाँ उड्छ उड्छ कसरी लिने हो चाहिँ मैले रचनाहरू नै वाचन गर्न मिलेन, हेर्नै मिलेन कमेन्टको रचनाहरू।
आप यहाँ कैसे?
किन फर्स्ट फर्स्टमा जान्छ?
ठीक है।
राधे राक्की सरको चाहिँ गजल आएको छ, म कोसिस चाहिँ गर्छु है। यो कति यो देखिरहेको छैन कि गजल उहाँको रहेको छ। समातेर गाला दिनकै राम राम हुन्छ यो सहरमा, एक दिन होइन सधैँ त्यही काम हुन्छ यो सहरमा। समातेर गाला दिनकै राम राम हुन्छ यो सहरमा, एक दिन होइन सधैँ त्यही काम हुन्छ यो सहरमा। चोर चलाक फटाहा गर्ने मोज मस्ती गर्छन् यहाँ, लाटाको हरेक भोकै साम हुन्छ यो सहरमा, एक दिन होइन सधैँ त्यही काम हुन्छ यो सहरमा। धन भए तिमीलाई सम्हाली र खुल्ला रोड छन्, धन भए तिमीलाई सलामी र खुल्ला रोड छन्, गरिबलाई खाली पैतला जाम हुन्थ्यो सहरमा। कैयौँ जना हस्पिटलमा पैसा नपाई मरेको छन्, फटाहाको थुप्रै दाम हुन्छ यो सहरमा। लाटाहरूको हरेक भोकै साम हुन्छ यो सहरमा। एक्लो मान्छे भिडमा एक्लै परेको छ, एक्लो मान्छे भिडमा एक्लै परेको छ, पैसा भए माया प्रेम तमाम हुन्छ यो सहरमा। लाटाको हरेक भोकै साम हुन्छ यो सहरमा। त्यो दाई यो भाइ ऊ मेरो म उसको भन्नु बेकार हो, त्यो दाई यो भाइ ऊ मेरो म उसको भन्नु बेकार हो। बाउलाई छोडी साउलाई सलाम हुन्छ यो सहरमा। लाटाको हरेक भोकै साम हुन्छ यो सहरमा। तिमीहरू म जस्तै सोझो नभन दाजुभाइ हो, तिमीहरू म जस्तै सोझो नभन दाजुभाइ हो, जसले सक्छ लुट्न उसकै नाम हुन्छ यो सहरमा भनेर राख्नु भएको थियो।
गइगयो, के भएको? मैले यो कमेन्टकोहरू उयो गर्न सकिनँ। म चाहिँ फेरि जोड्न चाहन्छु, मन्दिरा खड्कालाई जोड्ने प्रयास गरिरहेको छु। भन्दा भन्दै जानुभयो। अलग निरञ्जन लोहार सरलाई जोड्ने प्रयासमा छु, उहाँलाई पनि खै जोड्ने जमर्को त गरेँ तर सकिनँ। मैले रचिता मिसलाई जोड्न चाहन्छु। मिस यदि नेट छ र हजुर आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। यो कमेन्टको मैले यो रचनाहरू नै कस्तो पढ्नै सकेन, उडिरहेछ माथि माथि गएको गएकै गर्छ। सुवेदी सुजुले राख्नु भएको थियो, के गर्ने?
नमस्कार मिस सम्पूर्णमा।
कार्यक्रममा हार्दिक स्वागत छ। के छ, आरामै हुनुहुन्छ?
आरामै छु, म रचनातर्फ नै लाग्छु। हाम्रो यस जून तारा साहित्य समाजको
यो कमेन्टको योहरू नै मैले पढ्नै सकेन आज पनि, अस्तिको जस्तै भइरहेछ मेरो। हजुरको रचना वाचन गर्नु।
पिन गर्नु भएको भए हुन्थ्यो, ठिकै छ। म रचनातर्फ नै लाग्छु। हाम्रो यस जून तारा साहित्य समाजको लाइभ हेर्दै हुनुहुन्छ सम्पूर्ण साहित्य मनहरूले सबैले माया गरेर हामी यो स्थानसम्म आइपुगेका छौँ। हजुरहरूले हेर्नुहुने सम्पूर्ण मनहरूले एक एक सेयर गरेर सम्पूर्ण साहित्य मनहरूमा पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म रचनालाई स्थान दिन्छु। है, मेरो यहाँ नेट चलेन अर्को मोबाइलमा। सर रचना वाचन गर्छु अनि मेरो रचना वाचन गर्छु है।
सानो सुनिरहेको छु त मैले हजुर बोल्नु भएको।
ए, म एउटा बसन्त ओली बसन्ती सरको रचना वाचन गर्छु, त्यसपछि मेरो रचनालाई स्थान दिन्छु।
ए हुन्छ मिस, हुन्छ हुन्छ।
कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र लाइभ सेयर गर्नुहोला सम्पूर्ण मनहरूले। हाँसो मबाट खोसी हाँसो फरार हुन्छ। मैले चाहिँ यो बोही सङ्ग्रहबाट वाचन गर्दैछु।
एकदम एकदम मिस, एकदम।
हाँसो मबाट खोसी हाँसो फरार हुन्छ, हाँसो मबाट खोसी हाँसो फरार हुन्छ। यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै भए दिल। एउटा जवान ढल्दा सब सकिएन सोच्नु, एउटा जवान ढल्दा सब सकिएन सोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ, यो वीरको मुलुक हो अर्को तयार हुन्छ। वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ, वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ, एकैछिनको छिटाले मेरो रातो मुहार हुन्छ, एकै छिटाले मेरो रातो मुहार हुन्छ। चाह भरेर दिलमा आँखा त्यहाँ दगुर्छन्, चाह गरे भरेर दिलमा आँखा त्यहाँ दगुर्छन्, हर चिज जहाँ महँगो साथी आचार हुन्छ, एकै छिटाले मेरो रातो मुहार हुन्छ। वर्षौं पछाडि आयो क्रिया बसेको बेला वर्षौं पछाडि आयो, क्रिया बसेको बेला तनले नछोए के भो, आँखाले प्यार हुन्छ। तनले नछोए के भो, आँखाले प्यार हुन्छ। म आउँछु। छाला निकाल मेरो आमाको सल बनाऊ, छाला निकाल मेरो आमाको सल बनाऊ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ। टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ। हाँसो मबाट खोसी हाँसो फरार हुन्छ, हाँसो मबाट खोसी हाँसो फरार हुन्छ। यस्तै भए दिल जहिल्यै बिमार हुन्छ, यस्तै भएर यो दिल जहिल्यै बिमार हुन्छ। धन्यवाद। मैले यो बोही सङ्ग्रहबाट चाहिँ बसन्त ओली सरको रचना वाचन गरेको। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नु होला।
एकदमै।
अरू अरू पनि जोडिने मनहरू हुनुहुन्छ होला। म एउटा दुर्गा दाईको रचना पनि वाचन गर्नु मन लागेको छ, के गर्नुहोस्।
ल गर्नु न। एउटा कसले सादर विकी छन्दमा पठाउनु भएको थियो, मेरोबाट देखिँदै देखेन, त्यहाँ हजुरले दिनु भएको छ भने वाचन गर्नु।
म यहाँ हेर्दैछु एकैछिन है। पिन गर्न आउँछ कि आउँदैन हजुरलाई? पिन गर्दैदेखि म वाचन गर्छु बरु।
हजुर,
पिन गर्न आउँछ त माथि
वाचन त अलिअलि यो आउँथ्यो मलाई, तर खै यो मैले त्यो कविता नै देखिनँ त, काप्यो काप्यो त्यति देखेन। जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्ण धन्यवाद र स्वागत भन्न चाहन्छु।
शार्दुल विकृति मैले भेटाएँ।
हुन्छ मिस, गर्नु त हजुरले, मैले यहाँबाट यो नै देखाएको छैन। अलख निरञ्जन सरले पठाउनु भएको रहेछ, तर यसरी खुरखुर माथि माथि जान्छ क्या मेरो चाहिँ।
अब सूचना दिन्छु।
हुन्छ
मैले त्यो छन्द बिर्सेँ कि म प्रयास गर्छु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है त।
हुन्छ हुन्छ।
हाली गाज जहाँ हलक्क जगमा सप्रेछ बाली पनि, पानी खाँदा सबै मिलेर सहजै भर्नेछ आली भनी। तातो भात निमित्त आज पसिना बग्दो छ रातो दिन, गर्दा कर्म हुनेछ बाँच्न सजिलो आनन्दको जीवन। गर्दा कर्म हुनेछ बाँच्न सजिलो आनन्दको जीवन। होलान् बाग बगान भित्र रसिला खानेकुरा पौष्टिक, होला योग्य सधैँ शरीर बलियो राम्रो भएमा सब। राम्रा छन् व्यवहारमा जति यहाँ आहारले हो जति, मांसाहार थाहा बन्दछ भने दुष्कर्म जस्तै मती। मांसाहार थाहा बन्दछ भने दुष्कर्म जस्तै मती। रातो रक्त बन्दछ दुख्छ सबको, मान्छे रहोस् या पशु, मान्छेले किन दिन्छ यो पशु बलि चैते दसैँ या बिसु।
छोडौँ यी सब धर्मको यति कुरा पाखण्ड दर्शाउने। मान्छे हौ यति गर्नु पर्दछ भने अस्तित्व बर्साउने। मान्छे हौ यति गर्नु पर्दछ भने अस्तित्व बर्साउने। सङ्गत गर्नु सदा विवेक जनको मिल्नेछ राम्रो गति। भाव लिएर विश्वपथमा रोक्दैन रोक्दैन रति। मान्छे नै जगको छ शिलपनको उत्कृष्ट प्राणी पनि। माया मोह भने सकलमा हर जीव आफ्नै छ नि। माया मोह सधैँ सकलमा हर जीव आफ्नै छ नि। सारा भेद विभेदका अनुगुणी पोका सबै फाल्छ। मौला जो मनमा कुडा छ सबै त्यो साथै सब बाल्नु छ बाल्नु छ। आउने दिन ती मिठा सरल हुन् पुर्खा त राम्रै बनाऊ। मै मात्रै नभनौ छ यो जगत हामी सबैको भनौ। मै मात्र नभनौ यो जगतमा हामी सबैको भनौ। धन्यवाद। यो मिठो रचना सकि नसकी वाचन गरी अखल निरञ्जन लोहार सरलाई एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ।
निरञ्जन लोहार सरलाई एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ।
रचना देखिनँ मिस, मैले माथि माथि सरेको छु। म गणेश विष्ट सर पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण मनहरूलाई एकमुष्ट स्वागत गर्दै जोडिने धेरै हुनुहुन्छ होला है। बराल कृष्ण हरि अङ्कल हुनुहुन्छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु। रवि भूषाल सर पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। म दुर्गा दाईको रचना वाचन गर्छु ल।
गर्न चाहन्छु म।
हुन्छ हुन्छ, गर्नु। दुर्गा दाजु आउनु भएको छैन।
बहरे मुजारे अखबर छन्दमा छ। दुर्गा दाईलाई मेन्सन गर्न पाए हुन्थ्यो, उहाँको मुखारा बिन्दुबाट सुन्न पाए त झन् हामी आभारी थियौँ। दीपक मुरबरी दादा पनि हुनुहुन्छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु।
उहाँ आउनु भएको छैन दाजु आज। जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु।
दिप विष्ट पनि
मेरोबाट चाहिँ रचना देखे पनि माथि माथि उडेको उडेको छ, त्यही भएर मिसले रचना वाचन गरिरहनु भएको छ। यहाँहरूलाई चाहिँ जोड्न मैले सकिरहेको छैन, त्यसको लागि चाहिँ माफी चाहन्छु। यदि समय रह्यो पछि भनेदेखि म हजुरलाई अवश्य पनि जोड्ने कोसिस गर्नेछु भन्दै मिस ल हुन्छ दुर्गा दाजुको वाचन गर्नु त। मैले चाहिँ रचना देखेको आउँछ अनि फेरि माथि गइहाल्छ, त्यो वाचन गर्नै मिलिरहेको छ।
पिन गर्न ल दुर्गा दाजुको रचनालाई स्थान दिन चाहन्छु। कोही हुनुहुन्छ भने दुर्गा दाईले मेन्सन गरिदिनु हुन आग्रह पनि गर्न चाहन्छु। मेरोबाट यो मोबाइल ह्याङ हुन्छ। इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु। हाम्रो यो जून तारा साहित्य समाजको सङ्ग्रहबाट पनि रहेको छ। गजल सङ्ग्रहबाट दुर्गा छेत्री दाजु हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, उहाँको रचनालाई स्थान दिन्छु।
एकदमै।
इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु। इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु। किटनी झिकेर बेच्छु हिरा दिएर जान्छु। किटनी झिकेर बेच्छु हिरा दिएर जान्छु। दीपक जलाई बसेथे जपेर नाम दीपक जलाई बसेथे जपेर तिम्रो नाम लाख गरे पनि माया दिएर जान्छु। यो जिन्दगी मान्दैन मान्नु कहिल्यै, यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिल्यै। संसार हेर्नु हरदम आँखा दिएर जान्छु, संसार हेर्नु हरदम आँखा दिएर जान्छु। बिक्ने बजार पाए बेचेर सुत्नु छन् धनीमा, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु, खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु। सम्पत्ति चाहिएमा आऊ लिएर कागज, सम्पत्ति चाहिएमा आऊ लिएर कागज, लाएर औँठा छाप पूर्जा दिएर जान्छु, लाएर औँठा छाप पूर्जा दिएर जान्छु। इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, किटनी झिकेर बेच्छु हिरा दिएर जान्छु, किटनी झिकेर बेच्छु हिरा दिएर जान्छु। धन्यवाद। हाम्रो दुर्गा दाजुको थियो, मैले सकि नसकी वाचन गरेँ, हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो आवाज कस्तो सुनिरहेको छ? रिबु श्रेष्ठ मेरो साथी हुनुहुन्छ, उहाँलाई पनि भव्यताका साथ स्वागत गर्न चाहन्छु।
ठिक्क आयो, निकै आयो।
रचना देख्नु भएको छ कि छैन मिस हजुरले?
हजुर,
एउटा रचना देख्नु भएको छैन? रचना
रचना श्रीकृष्ण सरले पठाउनु भयो। के भनेर आइरहेछ?
यस्तो गर्नु है, त्यो रचनालाई थिच्नु अनि पिन भनेर देखाउँछ, हेर्नु त।
हजुर,
दबाउँदाखेरि चाहिँ पिन अनि दुई तिनवटा अप्सन देखाउँछ। म दीपक मुडबडी दाजुको रचनालाई स्थान दिन्छु है त, तपाईँले देख्नु भएको रहन्छ, म वाचन गर्छु। कविता पुनर्जन्मको तयारी गर्दैछु, भनिरहनै पर्दैन, नबुझेको कुन आवाज बोल्छ, लेख्न पर्ने अब के, अब के, अब कवि मनले सोच्दैछु, तर पनि लेख्दैछु, भन्दैछु उकालो चढ्न सक्दैनस्, अब धेरै सङ्घर्ष गर्न पनि सक्दैनस्, उमेरले भन्दैछ, अब ओह्रालो मात्र लाग्नुपर्छ, डाँडा काट्नु काटिसकियो, अब त चौतारीमा जिन्दगी सुताउनुपर्छ। गुदुलीमा घाम अस्ताएको हेर्दै जा, त्यसरी नै अस्ताउनु पर्छ, पुनः सूर्योदयको लागि लालीमा भई छाउन सक्नुपर्छ, पक्कै पुनर्जन्म हुन्छ र त म पुनर्जन्मको तयारी गर्दैछु, र त म पुनर्जन्मको तयारी गर्दैछु। नरोक कसैलाई, नछेक, बाधा नदेऊ, बेग्रेन्ती छन्, बग्रेल्ती छन् सुअवसरहरू, तिमी नै दुरुपयोग गर, कमसेकम मलाई त सदुपयोग गर्न देऊ। यस जन्ममा सकिएन, आफ्नी आमा नेपाल आमा रिसाउँछिन्, रिझाउन यो जन्ममा सकिएन, आमा आफ्नी आमा नेपाल आमा रिझाउन अर्को जन्ममा सकिन्छ कि?
पुनर्जन्मको तयारी गर्दैछु, पुनर्जन्मको तयारी गर्दैछु। धन्यवाद। दीपक मुडबडी दाजु हुनुहुन्थ्यो। अनि दिपकिशोर सरको रचना देख्नुभयो, म वाचन गर्छु।
किशोर सरको गजल, किशोर सरको गजल।
गजल छ, दिपकिशोर सर हेर्दै हुनुहुन्छ नि।
के भयो उठ?
चाहेको कुरा पाउन सकिन, चाहेको कुरालाई पाउन सकिन, पाएको खुसीमा रमाउन सकिन, पाएको खुसीमा रमाउन सकिन, निम्तो पनि तिमीले गरेकी थियौ, निम्तो पनि तिमीले गरेकी थियौ, तिम्रो त्यो बिहेमा आउन सकिन, त्यो तिम्रो बिहेमा आउन सकिन, पाएको खुसीमा रमाउन सकिन।
के भयो उठ?
शरीरको लागि त सबै थोक पाए, शरीरको लागि त सबै थोक पाए, मनमा खुसी दिलाउन सकिन, त्यो तिम्रो बिहेमा आउन पाइन सकिन। प्रहार यस्तो मान्छेबाट भयो कि, प्रहार यस्तो मान्छेबाट भयो कि धेरै बेरसम्म आफ्नैले पत्याउन सकिन, आफैले पत्याउन सकिन।
हेलो। हेलो।
हामीले गरेको भाकल सम्झिएर, हामीले गरेको भाकल सम्झिएर फेरि मन्दिरमा म धाउन सकिन, फेरि मन्दिरमा म धाउन सकिन। महलको सपना देख्ने मान्छेले, महलको ममता सर, महलको सपना देख्ने मान्छेले, महलको सपना देख्ने मान्छेले परालको छानो छाउन सकिन, परालको छानो छाउन सकिन। दिपकिशोर भट्टराई एकदमै मिठो रचनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रूपा लक्ष्मी श्रेष्ठ उपस्थित हुनुभएको छ, हामी दुवैजनाले स्वागत गर्न चाहन्छौँ। रचनाहरू मैले देखेको छैन। सुबेरी सिजु मिस रचना छन् भने झारिदिनु। म सहेलबाट पनि वाचन गर्छु है त, रचना देखिनँ। मिस सुनिरहनु भएको मेरो आवाज?
सुनेको छ तर इको आइरहेछ। सुनेको छ तर इको आइरहेछ।
ए हुन्छ, म रचना वाचन गरौँ कि छुट्यौँ?
देख्नु भएको छ हजुरले? देख्नु भएको छ हजुरले?
होइन, म सहेलबाट वाचन गर्छु सन्तोष अम्गाई सरको रचना।
ए हुन्छ भन्नु।
कमेन्ट चाहिँ अहिले मैले देखिनँ।
इको
श्यामकुमार श्रेष्ठ सर, दिपकिशोर सर
जुन तारा साहित्य समाजबाट जुन तारा साहित्य समाजबाट मैले राखेँ है मिस भनेर हेर्नु भएको छ हजुर।
कस्तो अवस्थामा हुनुहुन्छ जानकारी दिँदै गर्नु होला है।
मैले राखेँ है।
अब दीपक मुडबरी दाजुलाई जोड्नु न त, म छुट्टिन्छु। सहेलबाट एउटा मुक्तक वाचन गर्छु सन्तोष अम्गाई सरको।
हुन्छ
पुरा हुन्न सपना सर्व बच्चा छँदा जस्तो, पुरा हुन्न सपना सर्व बच्चा छँदा जस्तो, लाग्दैन आफैमा गर्व बच्चा छँदा जस्तो, आफैमा बच्चा छँदा जस्तो। जिम्मेवारीले थिच्छ पीडाले सीमा मिच्छ, जिम्मेवारीले थिच्छ पीडाले सीमा मिच्छ, पुरा हुन्न सपना सर्व बच्चा छँदा जस्तो, लाग्दैन आफैमा गर्व बच्चा छँदा जस्तो। जिम्मेवारीले थिच्छ पीडाले सीमा मिच्छ, कहाँ हुन्छ र चाडपर्व बच्चा छँदा जस्तो, कहाँ हुन्छ र चाडपर्व बच्चा छँदा जस्तो। धन्यवाद सन्तोष अम्गाई सरको रचना वाचन गरी। के गरौँ, म छुट्टी मिस?
हुन्छ मिस, म अरू कोही आउनु भने एक दुईजनाले लिने प्रयास गर्छु।
हुन्छ, कार्यक्रम हेर्नुहुने सम्पूर्ण मनहरूलाई एकमुष्ट स्वागत गर्दै मलाई रचना वाचन गर्न दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म छुटिन्छु, पर्दा पछाडिबाट साथ दिन्छु।
अलिक स्क्रिन एकदमै। अहिले चाहिँ रचिता दाहाल मिस हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यो रचना मेरोबाट देखिरहेको थिएन, उहाँले आफ्नो रचनालाई वाचन गरेर साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै कोही जोडिन चाहनुहुन्छ भने हजुरहरू पनि जोडिएर रचना वाचन गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ निशा न्यौपाने तिमल सिन्हा मेम हुनुहुन्छ होला सायद, उहाँलाई जोड्ने जमर्को गर्छु। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूमा यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मनभित्र प्रोग्राममा
हजुर, हार्दिक हार्दिक नमस्ते। हजुर
हजुरलाई।
हजुर, धेरै इको आइराखेको छ, अहिले चाहिँ क्लियर छ कि छैन?
हजुर अहिले चाहिँ क्लियर आयो, अहिले क्लियर आएछ। अघि रचिता
ए त्यही त, अघि अब हामी दुईजनाले मात्रै क्लियर सुनेर होइन, उता श्रोताहरूले पनि कस्तो सुनिराख्नु भएको छ, अब कमेन्ट हेरिदिनु होला। अघि चाहिँ मैले धेरै निकै इको नै आएको गरिरहेको थिएँ, सुनिरहेको थिएँ। म चाहिँ निशा न्यौपाने तिमसिना पास्टर फिल्मबाट।
हजुर।
म आज मेरो जन्मभूमि शीर्षकको एउटा गजल लिएर उपस्थित भइरहेको छु। यो गजलको रचनाकार हुनुहुन्छ तुलसी प्रसाद भट्टराई। सुनेर प्रतिक्रिया दिनुहुनेछ आशमा छु। गजल यसरी सुरु हुन्छ। यो जन्मभूमि मेरो कर्म गरेर हेर, यो जन्मभूमि मेरो कर्म गरेर हेर, पुर्खाको then सम्झी धर्म गरेर हेर, पुर्खाको then सम्झी धर्म गरेर हेर, यो जन्मभूमि मेरो कर्म गरेर हेर, सन्देश शान्ति बोकी गौतम बुद्ध आए, सन्देश शान्ति बोकी गौतम बुद्ध आए, सम्झेर बोधिसत्व शर्मा गरेर हेर, सम्झेर बोधिसत्व शर्मा गरेर हेर, पुर्खाको then सम्झी धर्म गरेर हेर, वितण्ड हत्या हिंसा भई उठेर क्रान्ति, वितण्ड हत्या हिंसा भई उठेर क्रान्ति, शहीदको बलिदान मर्म गरेर हेर, शहीदको बलिदान मर्म गरेर हेर, सम्झेर बोधिसत्व शर्मा गरेर हेर, अझै मिलेन धारा लुछा चुडी माल्छो, अझै मिलेन धारा लुछा चुडी माल्छो, आलोको पैचो नीति कर्म गरेर हेर, आलोको पैचो नीति कर्म गरेर हेर, शहीदको बलिदान मर्म गरेर हेर, सम्झेर बोधिसत्व शर्मा गरेर हेर, पुर्खाको then सम्झी धर्म गरेर हेर। धन्यवाद।
एकदमै मिठो रचना अनि वाचन शैली त्यस्तै हजुरको हाम्रो यस मनभित्र गुम्सिएका भावनाहरू कार्यक्रम आएर जोडिएर आफ्नै मुखबिन्दुबाट मनोहर सम्पूर्ण हाम्रो जून तारा साहित्य समाज परिवार लगायत म अनि सम्पूर्ण हेर्ने सर्जकहरूलाई चाहिँ मनोरम दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी।
हजुर
फेरि पनि पुनः यसरी नै कार्यक्रम साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
हजुर हजुर हजुर, मैले चाहिँ यहाँ कमेन्टहरू एउटा देखिनँ, कमेन्टहरू मैले कमेन्ट पढ्ने ठाउँ नै देखिनँ कि मेरो उसमा। हजुरले पनि कमेन्ट भेट्नु भएको छ कि छैन? यो सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक नमन भन्दै हजुरहरूमा शुभरात्रि भन्दै छुट्टिन चाहन्छु। धन्यवाद।
एकदमै दिदी हजुरलाई चाहिँ कमेन्टहरू मिठो मिठो आएको थियो। दिदी चाहिँ गइसक्नु भएको छ, उहाँलाई चाहिँ आफ्नो मुखारबिन्दुबाट एकदम मिठो गजल वाचन गरेर जानुभएको छ। जस्तै उहाँले चाहिँ यो जन्मभूमि कर्म गरेर गजल रहेको थियो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। मानन्धर अभागी सर आइसक्नु भएको छ, आउनु जोडिनु भएको छ, बहिनी बाबा सम्पूर्ण भएको छ। हजुरलाई हार्दिक नमन साथै हार्दिक स्वागत हाम्रो यस मनभित्र गुम्सिएका भावना कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुवेदी सुजु मिसले मेरो नेट स्लो छ, सबैमा शुभरात्रि, म चाहिँ छुट्टी अहिले भन्नुभएको छ। हजुरलाई पनि अहिलेसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। जून तारा साहित्य समाजबाट श्यामकुमार श्रेष्ठ भाइले एउटा मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्ने प्रयास गर्छु। मुक्तक यसरी सुरुवात भएको छ। मैले पनि अब देशको लागि केही गर्नुपर्छ, परि आए समृद्ध नेपालको निम्ति मर्नुपर्छ, देशको मुहार फेरि विकासमा डक्लन भनेछ। मैले पनि अब देशको लागि केही गर्नुपर्छ, परि आए समृद्ध नेपालको निम्ति मर्नुपर्छ, देशको मुहार फेरि विकासमा डक्लन, सही उद्धारलाई भोट हाल्ने सन्देश छर्नुपर्छ भनेर श्यामकुमार श्रेष्ठ भाइले लेखेको छ। धेरै धेरै धन्यवाद। शोभा बहिनी नमन भन्दै हुनुहुन्छ दीपक मगारी सरले। हार्दिक स्वागत सम्पूर्णमा साहित्य प्रेमी मनहरूमा भन्ने शोभा थापा मिस आउनुभइसकेको छ, उहाँलाई पनि हार्दिक स्वागत। हाम्रो यस मनभित्र गुम्सिएका भावना कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
देखो, तुम्हें 10 के
कोही जोडिनुहुन्छ भनेदेखि म जोड्न चाहन्छु। अहिले चाहिँ म श्यामकुमार श्रेष्ठ भाइलाई लिन चाहन्छु।
मैंने नहीं तुम खुद आए हो, तुम्हारे मैं तो मंदिर में
यदि सक्नुहुन्छ भने भाइ आउनुहोला। हजुरलाई जोडिएर अब धेरै बेर हाम्रो समय छैन, थोरै समयमा जोडिएर यदि साथ दिन चाहनुहुन्छ भने हजुरहरूलाई पनि म जोडिएर आफ्नो मुखारबिन्दुबाट वाचन गर्ने प्रयास जमर्को
दोनों बात तुम्हारी बात उसके बाद वेरी गुड, दिमाग लगा
गर्नेछु। भाइ सायद बिजी हुनुहुन्छ होला। यो कमेन्टहरूमा राखेको रचनाहरू मैले आज पनि देख्छु, तर यो गएको गएकै भइरहेको छ। यसको लागि हजुरहरू सम्पूर्णमा चाहिँ म माफी माग्छु, किनकि मैले हजुरहरूले पठाउनु भएको रचनाहरूलाई सबैलाई प्राथमिकता दिन सकेको छैन। दिप किशोर सरलाई पनि मैले देखिरहेको थिएँ, उहाँ सरलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। श्याम कुमार भाइ यतिखेर जोटिएको छैन, के गर्ने?
वो तुम्हारा दोस्त आया क्या? तो अच्छा, वो बाहर है। तो उन दोनों का जॉब कंफर्म आपको
शोभा शाह थापा दिदीलाई म जोड्न चाहन्छु। यदि हजुरको फुर्सद छ भनेदेखि हाम्रो यस कार्यक्रममा आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ दिजु। हजुरलाई मैले जोड्ने जमर्को गरेको छु।
आपको मैंने कभी नहीं देखा।
धेरैजनाले अहिलेसम्म साथ दिइरहनु भएको छ, सबैजनालाई चाहिँ हार्दिक धन्यवाद, स्वागत भन्न चाहन्छु।
कल वो 7 उसके बाद ओ 7 महीनों से वापस आ रहा था। बहुत साल।
रात छिप्पिसक्यो दिदी भनेर चाहिँ श्यामकुमार श्रेष्ठ भाइले भन्दै हुनुहुन्छ। म पछि आउनेछु है।
भाई, एक सेकंड, कंस्ट्रक्ट का इधर ही आता है।
मम नमस्कार भन्दै सिपी आचार्य मेरो छोरा उपस्थित भइसकेछ।
आपकी बात
हार्दिक स्वागत बाबु, यदि समय छ भनेदेखि जोडिएर आफ्नो मुखारबिन्दुबाट रचना वाचन गर्न सक्नुहुन्छ। शोभा थापा दिज्यू अहिले डिस्कनेक्ट हुनुभएको छ। दीपक मरवारी सरलाई म जोड्न चाहन्छु। यदि समय छ भने हजुरले पनि आफ्नो मुखारबिन्दुबाट रचना वाचन गर्न सक्नुहुन्छ। हजुर, हाम्रो मनभित्र गुम्सिएको भावना कार्यक्रममा सर हजुरलाई धेरै धन्यवाद, के अरे हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो मुखार
मैले सम्पूर्णलाई नमन भने। म अलिकति अप्ठ्यारो परिस्थितिमा छु, बिस्तारै बोल्छु। मेरो यहाँ सानो बाबु सुतिराखेको छ कि उठ्ला भन्ने, त्यसैले म बिस्तारै बोल्छु। मेरो आवाज पक्कै पनि सुनिएको त होला।
हजुर, सुनिएको छ बाबु।
म बिस्तारै बोल्छु। सम्पूर्णलाई अभिवादन गरेँ। आज पहिलोचोटि यो जुन तारामा, हुन त रचयिता नानुले मेरो कविता पढेर सुनाइसकेकै हो, जोडिदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दछु र पुनः एउटा कविता वाचन गर्ने प्रयास गर्छु। कविताको शीर्षक छ शब्दविहीन आक्रोश। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। शब्दविहीन आक्रोश। बाटो बिराएकाहरूलाई फुलले हिर्काएर चोट पुर्याउनु पर्छ, सुस्तरी डोर्याउँदै बाटो देखाउन सक्छ। अन्सुल ल ओके, एक सेकेन्ड है। अब माफी चाहेँ मैले।
होइन, ठिकै छ दाजु।
मेरो सानो नाति सुतिरहेको थियो, भर्खर सुतेको उठ्ला कि भनेर म बिस्तारै बोलेको थिएँ। म दीपक मुलभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। हुन त मेरो पुनर्जन्मको तयारी गर्दैछु। कविता रचयिता बहिनीले मिठो वाचन गरेकोमा हार्दिक आभार व्यक्त गर्दछु र पहिलोचोटि यहाँ कविता सुनाउन पाउँदाखेरि म आफैलाई गर्व महसुस गरिरहेको छु। धन्यवाद छ जुन तारा साहित्यलाई। एउटा कविता सुनाउँछु, शब्दविहीन आक्रोश। बाटो बिराएकाहरूलाई फुल हिर्का चोट पुर्याउनु पर्छ, सुस्त डोर्याउँदै बाटो देखाउन। तर दुष्ट कुकर्मी पाखण्डीहरू मनोमस्तिष्क तह लगाउनु, जरैदेखि हल्लाउनु लत्याउनु पर्छ। आक्रोशले आक्रोश सबै र पनि म भन्छु ढुङ्गा उठाउनु हुँदैन, दुख्छ आफ्नै हात। र पनि म भन्छु ढुङ्गा उठाउनु हुँदैन, दुख्छ आफ्नै हात। बरु शीर्षासनमा राखेर लडाउन सक्नुपर्छ, सदाका लागि अपनाउनु पर्छ, सदाका लागि अपनाउनु पर्छ। जब आगो बल्छ नि मुटुमा, जब आगो बल्छ नि मुटुमा, भक्कानो फुट बर्सिन्छन् आँखा पीडा बोध भएर, सहन सकिन्न अनि शब्दविहीन आक्रोश व्यक्त हुन्छन्। शब्दमा त ज्वालामुखी विस्फोट हुन्छ, शब्द शब्दमा त ज्वालामुखी विस्फोट हुन्छ, सकिँदैन मेट्न तर लाभाहरूलाई समेत भएर आक्रोश अझै प्रचलित हुन्छ, आक्रोश अझै प्रचलित हुन्छ। शब्दविहीन आक्रोश कुनै आकार हुँदैन, शब्दविहीन आक्रोशको कुनै आकार हुँदैन, प्रकार पनि हुँदैन।
साकार गर्न सक्नुपर्छ, मात्र साकार गर्न।
एकदमै मिठो मिठो वाचन गर्नुभयो, कविता पनि उस्तै रहेको थियो हजुरलाई। यहाँ चाहिँ हामीलाई जोडिएर यहाँ मिठो वाचन भनेर भन्दै हुनुहुन्छ। कमेन्टहरू चाहिँ मैले यहाँ देखिरहेको छैन, त्यही भएर यहाँ जोडिएर हामीलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र फेरि पनि जोडिएर साथ दिनुहुन्छ भन्ने पुनः आशा छ। हजुरहरूको साथ सहयोगले नै गर्दा हामी पनि केही सिक्ने मौका मिल्छ। सधैँ यसरी नै साथ सपोर्ट हामीलाई मिलिरहोस् भन्ने आशा राख्दछु दाजु। नमस्ते।
मैले साथ सहयोगको लागि जुन तारामा कविताहरू प्रेषित गर्ने गरेको छु कहिले काहीँ, तर हिजो आज म मेरी लाइनमा थिइनँ, बाहिर गएको थिएँ 2-3 हप्ताको लागि। त्यो बेलामा न लेख्न सकेँ न प्रेषित गर्न सकेँ।
हजुर,
फेरि प्रेषित गर्नेछु, यहाँहरूलाई पठन गरेर
पक्कै पक्कै पनि।
प्रतिक्रियाको अपेक्षा गर्दछु। अहिलेलाई बिदा हुन्छु बहिनी, यस बुढेसकालमा।
हुन्छ हुन्छ,
जय साहित्य।
हजुर, म दीपक मुरगारी दाजुलाई चाहिँ मैले जोड्ने जमर्को गरेको थिएँ र उहाँले जोडिएर चाहिँ आफ्नो रचना वाचन गरेर जानुभयो। उहाँ जस्तै अब सम्पूर्ण गुरुवरहरूले चाहिँ हामीलाई एउटा सिक्ने अवसर प्रदान गर्नुभएकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। साथै पुनः पनि यस हाम्रो जून तारा साहित्य समाजको पेजबाट जति पनि कार्यक्रमहरू भइरहेका छन् ती कार्यक्रमहरूमा लाइक, कमेन्ट, सेयर गरेर विभिन्न आफ्ना रचनाहरू राखेर हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अब समय पनि निकै गइसकेको छ, त्यही भएर यहाँ प्रवेश कुमार सङ्घर्ष सर नमस्ते भन्दै आउनुभएको छ। हजुरलाई हार्दिक स्वागत हाम्रो मनभित्र गुम्सिएको भावना कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु भन्दै अब अन्तिममा छु म, त्यही भएर अब सबैलाई मैले जोड्न चाहिनँ। जति पनि हुनुहुन्थ्यो रचनाहरू राख्नुभएकोमा मैले रचनाहरू देखिनँ, कतिपय कमेन्टहरू आउँदै जाँदै गऱ्यो, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। अब पुनः यस हाम्रो जून तारा साहित्य समाजको कार्यक्रम यो मनभित्र गुम्सिएको कार्यक्रम चाहिँ प्रत्येक हप्ताको शनिबार 8:15 देखि 9 बजीसम्म आउने गर्छ। आज म अलिकति ढिलो भयो, यहाँ अलिकति मेरो समस्या परेको हुनाले अलिकति ढिलो आएँ, त्यसले गर्दा म हजुरहरू सम्पूर्णमा माफी चाहन्छु र यहाँहरूले पनि आफ्नो रचनाहरू वाचन गरेर सधैँभरि यसरी साथ सपोर्ट गर्नुहुनेछ भन्ने पुनः आशा राखेको छु। तपाईँहरूले आफ्नो रचना हाम्रो जून तारा साहित्य समाजको चाहिँ युटुब च्यानल रहेको छ, त्यहाँ पनि आफ्नो रचनाहरू वाचन गरेर पठाउन सक्नुहुनेछ र जून तारा साहित्य समाज युटुब च्यानलबाट हजुरहरूको रचना वाचन गरेको रचनाहरू युटुब च्यानलबाट राखिनेछ। यसरी पनि जति पनि आज उपस्थित हुनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै जसले लाइक, कमेन्ट, सेयर गरेर साथ सपोर्ट दिनुभयो गर्नुभयो सम्पूर्णलाई वाचन गरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यस मनभित्र गुम्सिएका भावना कार्यक्रम मार्फतबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। पुनः अर्को शनिबार 8:15 बजीदेखि 9 बजीसम्म फेरि पनि जोडिने आशाका साथ अहिले चाहिँ हजुरहरू माझबाट म छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। जय साहित्य, जय जून तारा।